नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको शक्तिशाली सरकार नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी एकता प्रक्रिया सुरु भएको 1.5 वर्ष पुगिसक्दा पनि अल्मलिएको नेकपाको नेतृत्व, दुई तिहाईको सरकारले काम गर्न नसक्दा जनतामा समग्र राजनीतिक पार्टीप्रति, राजनीतिक प्रणालीप्रति उब्जिराखेको वितृष्णा, आशंका अनि मुलुकका अघिल्तिर तेर्सिराखेको समस्या र चुनौतीमा केन्द्रित रहेर नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व मन्त्री आनन्द प्रसाद पोखरेलसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
सरकारले काम गर्न सकेन, नेकपाको एकता प्रक्रिया लामो समयसम्म अल्झियो, व्यवस्थाप्रति जनतामा अविश्वास र पार्टी राजनीतिप्रति वितृष्णा, मैले पृष्ठभूमिमा भनेका कुरा, यसमा तपाईँ आफू नेकपाको जिम्मेवार नेता भएको हिसाबमा सहमत हुनुहुन्छ कि हुनुहुन्न?
सहमत छैन। स्वाभाविक रूपमा गति धीमा होला। नेकपाको सरकारले काम गरेको छैन भन्ने होइन। संविधान निर्माणपछि जुन मौलिक हकको 16वटा कानुन बनायो, हामीले 32वटा अधिकारलाई मौलिक हकमा संस्थागत गऱ्यौँ। त्यसलाई कानुन नभएको कारणले लागू हुँदैन थियो, त्यो लागू हुने तहमा आएको छ। अब नेपाली जनता घाँसपास, कपास, स्वास्थ्य, शिक्षा जस्ता आधारभूत विषयहरूको बारेमा हामीले अधिकार पाएन, हामी भोकै छौँ भन्दाखेरि अदालतले उनीहरूलाई त्यो ग्यारेन्टी गर्ने एउटा स्थिति छ, अधिकारको संरक्षण भएको छ। ती चिजहरू महत्त्वपूर्ण पाटो हुन्। त्यस कारण काम भएको छैन भनेर जनतालाई संविधान त अधिकार सम्पन्न गराउने काम सम्पन्न भएको छ। अब रह्यो कामको गति र डेलिभर, जुन जनताले एक्सपेक्टेसन गरेका छन् भौतिक पूर्वाधारको विकासको सन्दर्भमा, त्यसपछि न्याय र सुरक्षाको सन्दर्भमा, यी चिजहरूमा अलि ढिला हो कि भन्ने खालको एउटा अनुभूति जनतालाई भएका छन्। 62-63 सालको जनआन्दोलनले जुन परिवर्तन ल्याएको थियो, क्रान्ति सम्पन्न गरेको थियो, एउटा ऐतिहासिक क्रान्ति सम्पन्न गरेको थियो, त्यो क्रान्तिको अपेक्षा र निर्वाचनको बेलाको घोषणापत्रले दिएको जुन आश्वासन त्यसपछि मिट भएन।
आश्वासन।
मिट नभएको कारणले गर्दा जनताहरूले यो सरकारलाई आलोचना गरेको स्थिति चाहिँ हो। ऊ सरकारले कामै नगरेको हेर्नुहोस्, थुप्रै राम्रा कामहरू पनि भएका छन्।
कानुन बनायो सरकारले, मौलिक अधिकारसँग सम्बन्धित कानुन बनायो, संविधानलाई क्रियाशील गराउनको लागि, प्रदेशलाई, स्थानीय तहलाई, केन्द्रलाई क्रियाशील बनाउनको लागि महत्त्वपूर्ण पूर्वाधारहरू बनायो भन्दै गर्दा देखिने गरी चाहिँ केही जग बन्छ होला नि 1.5 वर्षमा।
यो पहिले हामीले सरकार बनाउँदा तिन चारवटा कुरा भनेका थियौँ। हामी राष्ट्रियतालाई सुदृढ बनाउँछौँ, समाजवादी कार्यक्रमलाई अगाडि बढाउँछौँ भनेर र जीविकाको बारेमा हामी काम गर्छौँ र सुशासन र भ्रष्टाचार मुक्त बनाउँछौँ भनेर जुन खालको हामीले भनेका थियौँ, समृद्ध नेपाल र सुखी नेपाली बनाउँछौँ भन्ने हाम्रो पहिलो लक्ष्य हो। यो चिजहरू हामीले अहिले एउटा क्रान्ति सम्पन्न गऱ्यौँ र समाजवाद उन्मुख समाजमा हामी जान्छौँ भन्छौँ। क्रान्ति पुरा गर्नलाई 56 वर्ष लाग्यो। हामी लगातार पार्टी स्थापना गरेर सङ्घर्ष 56 वर्ष हामीले क्रान्ति पुरा गऱ्यौँ। अब समाजवादी बाटोमा पुग्न र समाजवादी क्रान्ति सम्पन्न गर्न लाग्छ, यो समय लाग्छ। त्यसकारण हामीले निर्वाचनको बेलामा सपना देखाउँदा समाजवादको देखाउँ हो। हामी अहिले पनि एउटा जनवादी क्रान्ति सम्पन्न गरेको एउटा चरणमा छौँ, यो बिचको चाहिँ सङ्क्रमणमा छौँ। यो सङ्क्रमणमा हुँदाखेरि अनि समाजवादको सपना देखेर अनि जनवादी क्रान्तिका ती आधारभूत सामन्तवादका अवसरलाई अगाडि बढाउँदै गर्दाखेरि हुने खालको ग्याप त दुनियाँ हुन्छ। क्रान्तिपछि त यो आलोचना हुन्छ, यो सबैले भोगेकै कुरा हामीले पनि भोगेका छौँ। तर के कुरा होइन भनेदेखि अहिले जुन ढङ्गले तपाईँ भन्नुहुन्छ काम भएन, अहिलेको आर्थिक वृद्धि दर कति हो? विगतको भन्दा कहिले न 7.5% आर्थिक वृद्धि
होइन, अब तपाईँले भनेको कुरा राष्ट्रियता सुदृढ, समाजवादको कार्यक्रमहरू सुरु गर्ने, समाजवाद उन्मुख कार्यक्रमहरू अगाडि बढाउने, सुशासनको प्रत्याभूति गराउने, जनजीविकाका सवालहरू सम्बोधन गर्ने र सामन्तवादको अवशेषसँग लड्ने।
भएको छ। उन्मुख कार्यक्रम सुरु गर्नु, लड्ने र दलाल पुँजीवादको अवशेषसँग लड्ने।
अब दलाल पुँजीवाद र सामन्तवादको अवशेष भने चाहिँ के हो तपाईँहरूको पार्टीको भाषामा?
सामन्तवादको अवशेष भनेको तपाईँ अहिले पनि सुन्नुहुन्छ, हामीले
कुनै एउटा सामन्तवाद तपाईँले पहिचान गरेको सामन्तवादले बोकिराखेको भारी आफूले बोकेर हिँड्नु चाहिँ सामन्तवादको अवशेषको अन्त्य हो कि सबै जनताको चुलो चौकोसँग समान अधिकारहरू जनतालाई उत्पादनसँग जोड्ने तपाईँहरूको पार्टीको त्यो परिभाषाभित्र पर्ने ती शब्दावलीहरू व्यवहारमा लागू गर्ने चाहिँ सामन्तवादको अवशेषको उन्मूलन हो।
होइन, त्यस्तो होइन। सामन्तवादको अवशेष भनेको तपाईँले जस्तो अहिले हामी हिजो यो मुलुकको नेतृत्व राजतन्त्रले गर्थ्यो, राजतन्त्र सामन्तवादको प्रतिनिधित्व गर्थ्यो। अहिले राजतन्त्र खारिज भएको छ, गणतन्त्र आएको छ। तर बेला बेलामा हिजोका सामन्तवादी सत्ता, त्यसको उत्पादन सम्बन्धमा लागेका, त्यसको विशेषाधिकार प्राप्त भएको वर्ग यो क्रान्ति र यो आन्दोलनलाई रुचाइरहेको छैन र त्यसले पटक पटक विभिन्न बहानामा, कहिले हिन्दू राष्ट्रवादको नाममा, कहिले चाहिँ राजतन्त्र फर्काउने नाममा चाहिँ त्यसले चुनौती दिने जुन ढङ्गको प्रयत्नहरू भएका छन् र उत्पादनको सम्बन्धमा ती चिजहरू अहिले पनि हाबी भएका छन्, त्यसलाई हामीले अवशेष भनेका हौँ। त्यो अवशेषलाई हटाउनुपर्छ र यो अवशेष यो संविधान लागू हुँदै जाने क्रममा समाप्त हुन्छ। यो चाहिँ अहिले प्रमुख मुद्दाको रूपमा र कन्फ्रन्टेसनको तहमा छैन, त्यसकारण यसलाई धेरै भनिरहनुपर्छ जस्तो लाग्दैन। तर मुलुकमा अहिले जे कुरा भएको छ यो चाहिँ दलाल पुँजीवादको अवशेष होइन, अहिलेको लडाइँ दलाल पुँजीवादसँग हो। दलाल पुँजीवाद
त्यसको लागि त तपाईँको पार्टीका नेताहरू चाहिँ पहिला सर्वहारा हुँ म भन्ने खालको पहिचान बोकेर हिँड्न सक्नु पर्यो नि। सर्वहारा वर्गको त्यो बिल्ला लगाउन सक्ने कतिजना नेता नेकपाभित्र बाँकी हुनुहुन्छ अहिले?
यसो अब सर्वहारा वर्गको कुरा गर्दा सर्वहारा वर्गको प्रतिनिधि गर्ने पार्टीको रूपमा हामीले व्याख्या गर्छौँ है। अब व्यक्ति सर्वहारा हुन्छ भने हामीले नौ महाधिवेशनमा प्रत्येक कार्यकर्ताहरू समृद्ध हुनुपर्छ, उत्पादनमा लाग्नुपर्छ। अब झोला बोकेर र होलटाइमरको नाममा उत्पादनभन्दा विमुख कार्यकर्ता हुनु हुँदैन, उत्पादनसहितको कार्यकर्ता हुनुपर्छ। र समाजवादमा पुग्ने भनेको चाहिँ एउटा वर्ग चाहिँ काम नगरिकन चाहिँ लेबीमा बाँच्ने, अर्काले काम गरेर दिनु खालको भन्दा यसले समानता ल्याउन सक्दैन। त्यसले हामीले आम रूपमा पार्टी कार्यकर्ता नेतृत्व काममा लाग्ने र उसको जीवन र कम्तीमा काममा उद्योग धन्दा जहाँ लाग्छ कर तिर्ने र त्यसपछि कानुनले वर्जित गरेका कुराहरू नगर्ने र एउटा स्वाभिमानपूर्ण इज्जतपूर्ण अगाडि बढ्ने हामीले त्यो नीति पास गरिसकेका छौँ। त्यसकारण अब जम्मै मान्छे गरिब विपन्न हुनुपर्छ भन्ने होइन, किनभने हाम्रा 12 लाख सदस्य छन्, 12 लाख सदस्य चुप लाएर बस्ने भने जनताको सबैभन्दा उर्वर 35देखि माथि 15देखि माथिका मान्छेहरू चाहिँ चुप लाएर बस्दा उत्पादन को लाग्ने, समृद्धि कसरी हुने, मुलुकको प्रोडक्टिभिटी कसरी बढ्ने, त्यो चिज भएको हुनाले हामीले आम रूपमा अब हामीले जनवादी क्रान्ति सम्पन्न गर्दै हामीले पार्टी कार्यक्रम पनि समृद्ध कार्यकर्ता भनेका छौँ, जनआधारित समृद्ध पार्टी कार्यकर्ता भनेका छौँ। अब झोला बोकेर लेबीमा बाँच्ने कार्यकर्ताको कुनै औचित्य छैन भन्ने त्यस आधारमा त्यस्ता कार्यकर्ता भयो भने चाहिँ मुलुक समृद्ध हुन्छ। र अब रह्यो मैले
नेतृत्वको कुरा गरेँ, मैले कार्यकर्ताहरू झोला बोक्छ बोक्दैन, उसको आर्थिक हैसियत के छ भन्ने भनिराखेको छैन।
नेतृत्व म हिजो मन्त्री थिएँ, मान्य थिएँ,
मैले इङ्गित गरिराखेको नेतृत्व तहमा बसेका केही सय मानिसहरूको जीवन स्तर हैसियतका कुरा गरिराखेको छु। हिजोका दिनमा 46 सालको जनआन्दोलन हुँदै गर्दाखेरि पम्फादेवी ठकुरानीका नाममा विदेशमा करोडौँ डलर छ स्विजरल्यान्डका खातामा भनेर हामीले क्रान्ति गऱ्यौँ। त्यो सामन्तवादको अवशेषको रूपमा हामीले अर्थ्यायौँ। तपाईँ पनि त्यो आन्दोलनमा सँगसँगै हुनुहुन्थ्यो।
मैले पनि धेरैपल्ट नाम लिएँ।
अहिले त्यही तपाईँको नेता पुष्पकमल दाहाल प्रचण्डको छोराका नाममा दुबईमा 21 अर्ब रुपियाँ खातामा छ भनेर सामाजिक सञ्जालमा आएको छ। तपाईँको पार्टीको अध्यक्षको सचिवालयबाट कटाक्षसहितको एउटा वक्तव्य सार्वजनिक भएको छ। भन्दाखेरि त्यो हैसियतमा तपाईँको पार्टीको अध्यक्ष पुग्नुलाई तपाईँले क्रान्तिको सफलताको मानक मान्नुहुन्छ?
होइन, मैले सामाजिक सञ्जालमा मिडियामा आएको कुरा सुने। मैले आधिकारिक के मान्छु भनेदेखि मेरो श्रद्धेय पार्टी अध्यक्ष उहाँको सचिवलाई जे कुरा त्यो आधिकारिक मान्छु। र जो साथीहरूले सामाजिक सञ्जालमा लेख्नुभयो अथवा पत्रिकामा लेख्नुभयो उहाँहरूको दायित्व के लेखेर मात्रै होइन, त्यो पैसा कुन खातामा छ, कसको खातामा छ, कहाँ उद्योगमा लगाउनु छ, कहाँ सेयर हो, त्यो कुरा जस्ताको तस्तै ल्याउनु पर्छ।
पुष्टि गर्न सक्नुभयो? हिजो तपाईँहरूले पुष्टि गर्नुभयो पम्फादेवीको नाममा बैङ्कमा खाता छ अथवा करोडौँ रुपियाँ जम्मा गरिएको छ स्विस ब्याङ्कमा भनेर जनतालाई आन्दोलित गराउँदै गर्दाखेरि त्यो आजका दिनमा तपाईँले आजका दिनसम्म पुष्टि गर्न सक्नुभयो?
होइन,
$1 निस्क्यो विदेशका ब्याङ्कहरूबाट?
त्यो हामीले अहिले पनि के अरे होइन खोजी अहिले पनि तत्कालीन राजाहरूको सम्पत्ति स्विस ब्याङ्कमा छ।
खोजी गरिराखेका छौँ।
स्विस ब्याङ्कको आफ्नो एउटा कल्चर, उसले आफ्नो त्यो गोपनीयता भङ्ग नगर्ने अथवा नदिने त्यो खालको एउटा स्थिति हो। उनीहरू राज परिवारै सिद्धो, त्यस कारण त्यो पैसाको हकदारी हाम्रो पनि सिद्धो यदि छ भने पनि है। अब त्यस कारणमा त्यतातिर अहिले गएर अहिले समय मात्रै बर्बाद गर्ने कुरा हो है।
होइन, यथार्थ त पत्ता लगाउनु पर्यो नि त।
त्यस के अब
जनतालाई सधैँ सधैँ भ्रमित गराएर हामी क्रान्तिको चरणमा प्रवेश गरेका छौँ, अब चाँडै जनता समृद्ध हुन्छन् भन्ने नेताहरू चाहिँ माथि पुगिराख्ने, सामन्तवाद अवशेषमा जाने अनि कार्यकर्तालाई सधैँ भ्रममा अथवा जनतालाई सधैँ भ्रममा बचाउने।
स्विसको आफ्नो स्विसको होइन तपाईँले स्विस ब्याङ्कको कार्यकर्ता होइन, स्विस ब्याङ्कको र स्विसको कल्चर उसको मुलुक धनी छ, यस्तै पैसा लगाएर राख्छन्, त्यसपछि उनीहरू त्यो खोजी गर्न दावा गर्न नसकेको त्यो सरकारले सिज गरेर आफ्नो नाममा राख्छ।
त्यही स्विस ब्याङ्कमा नेपालका केही नेताहरूको पैसा छ भनेर केही समय अगाडि एउटा समाचारै आयो नि त।
आयो 19-20 जना व्यापारी व्यक्तिहरूको पैसा छ भनेर आयो है। त्यसको बारेमा उनीहरूको निजी अब तिनीहरूलाई अकुत सम्पत्ति र गैर कानुनी हो भनेदेखि छानबिनको दायरा हुन्छ, नत्र पैसा राख्दैमा छानबिनको दायराभित्र त पर्दैन। त्यसो भएको कारणले गर्दाखेरि ती चिजको बारेमा त्यो मैले
राजनीति गर्ने मान्छेले स्विस ब्याङ्कमा पैसा राख्ने हैसियत बनाउँछ?
बनाउँदैन।
म नै त्यसको साक्षी छु। हो, बनाउन सक्दैन। इमान्दारपूर्वक काम गर्दाखेरि मन्त्री हुँदा नि खान पुग्दैन, मलाई भन्नुहुन्छ भनेदेखि तेल हाल्नु पैसा पुग्दैन,
सामान्य राजनीति गर्ने मान्छेले बालुवाटारमा जग्गा किन्न सक्छ, हैसियत राख्छ?
सक्दैन। उसको उद्योग धन्दा पैतृक सम्पत्ति आदि इत्यादि किन्न सक्छ।
सामान्य राजनीति गर्ने मान्छेले मेडिकल कलेज चलाउन सक्छ?
सामान्य राजनीति गर्ने उसको पृष्ठ नै उद्योगपति थियो भनेदेखि मेडिकल कलेज चलाउन सक्छ होइन।
सामान्य राजनीति नेकपाको राजनीति गरिराखेको मानिसले
नेकपाको राजनीति गर्दाखेरि अब नेकपाको पुरै सुकुम्बासी सर्वहारा वर्गबाट आएको छ भन्छ।
सक्दैन।
नेकपाको पनि हुने खाने वर्ग, सम्पन्न वर्ग, हिजो गाउँतिरका उद्योग धन्दा भएका मान्छेहरू पनि छन्। ती मान्छेहरूले लगानी गरे भनेर मुलुकलाई कर त्यसमा विधिवत ढङ्गले जान्छ भने त्यसलाई मेरो प्रश्न गर्दिनँ। तर राज्यको सम्पत्ति दुरुपयोग गरेर आफ्नो हैसियत अनावश्यक रूपले प्रयोग गरेर व्यक्तिगत मुनाफा ल्याउने प्रक्रिया छ भने चाहिँ त्यो चाहिँ गलत हो। र मैले दलाल पुँजीपति र मुलुकको समृद्धलाई चाहिँ जुन बाधक बनेको छ भनेर भनिरहेको छु नि, त्यसकारण श्रम नगरिकन आर्जन गर्ने र कुनै काम गर्दै बापत, सरकारी काम गर्दै बापत त्यस्ता घुस लिने र त्यो खालको चिन्तन र प्रणाली जुन नेपालको उसमा छ भनेर भन्छ, जस्तै एनसिएल प्रकरणको कुरा गरौँ, अरू धेरै चिजहरूका कुरा गरौँ, जसले गर्दा राजनीतिक नेतृत्व पनि प्रभावमा पारेर जुन खालको काम हुन्छ त्यो चाहिँ नेपालको अहिलेको अवस्थामा बाधक हो। त्यो चाहिँ नेपाली जनताको शत्रु हो, नेपाली अर्थतन्त्र विकासको लागि भन्ने प्रश्नको बारेमा राजनीतिक ढङ्गले हामी के अरे आर्थिक ढङ्गले हामी क्लियर गर्नुपर्छ। मैले त्यसलाई चाहिँ दलाल पुँजीवादको भन्छौँ। दलाल पुँजीवाद अहिले नेपालको छैन, हरेक ठाउँमा दलाल पुँजीवाद र त्यसका अवशेषहरूमध्ये दलाल पुँजी क्रियाशील छ। त्यसले कहिलेकाहीँ नेतृत्वलाई गलत ढङ्गले दुरुपयोग गर्न सक्छ भन्ने कुरामा हामी सचेत भएर लाग्नुपर्छ, त्यसको विरुद्धमा जानुपर्छ।
दुरुपयोग भइराखेको छ, नेकपाभित्र त्यो खालको प्रवृत्ति विकास भइराखेको छ।
अब मैले त आम रूपमा त भन्न सक्दिनँ, यस्ता समाचारहरू मैले पनि सुन्ने गर्छु, यस्ता समाचारहरू मैले पनि सुन्ने गर्छु।
त्यो एउटा समस्या रह्यो। सामन्तवादको अवशेषको कुरा गर्दै गर्दा हामीले त्यो स्पेस हाम्रै नेताहरूले कतै लिइराखेका छन् कि भन्ने खालको भए कार्यकर्ताबाटै आइराखेको छ टिकट पनि, यसलाई स्वीकार गरिदिनुहोस्।
अब सामन्तवाद, सामन्त होइन पढ्नु सामन्त,
अर्को राष्ट्रियता सुदृढ गर्ने सरकारको पहिलो प्रतिबद्धता, राष्ट्रियता सुदृढको परिभाषा यो 1.5 वर्षको बिचमा कहाँनिरबाट दिने?
हजुर।
अब
अब तपाईँले यसमा त गर्व गरेर भन्नु 1.5 वर्षभित्रमा होइन, राष्ट्रियताको सुरुवात गर्दाखेरि जति बेला हामीले चीनसँगको प्रोटोकल सम्झौता गऱ्यौँ 1950देखि यो बिचमा अहिलेसम्म 1955देखि यो बिचमा आउँदाखेरि जुन नेपालसँग मात्रै नेपाल वेष्टित मुलुक, भारत वेष्टित मुलुक थियो, त्यसलाई भूपरिवेष्टित बनायौँ र भारत चीनसँग हामीले प्रोटोकलको व्यापार प्रावधान समितिको प्रोटोकल सन्धि गऱ्यौँ। यसले मुलुकको राष्ट्रियतालाई सुदृढ गर्यो कि गरेन? नम्बर 1। नम्बर 2, भूकम्पको बेलामा फिल्ड अफिस थियो भारतको विराटनगरमा, त्यसलाई हटायौँ, त्यो राम्रो कुरा हो कि होइन? हिजो अस्ति बङ्गाल बन्दको बाटो प्रयोग गर्नको लागि चाहिँ भारतले मानेको थिएन, अहिले त्यो प्रयोग गर्न दियो, त्यसलाई मान्ने कि नमान्ने? त्यसपछि अहिले पनि भलै निजी क्षेत्रबाटै होस्, नेपाल के अरे नेपाल जहाजमा नेपाली झन्डा फहराएर चाहिँ कन्टेनरबाट सामान वारपार भएको छ, त्यसले नेपालको प्रतिष्ठा बढायो कि बढाएन? त्यस कारण अहिले भर्खरै हिजो अस्ति भारत र नेपालकै सन्दर्भमा विद्युत उत्पादनलाई 51% लगानी नगरिकन भारतले बिजुली नकिन्ने भन्थ्यो, अहिले नेपालको उब्रेको बिजुली किनी तहमा पुगेको छ भारत, बिजुली ब्याङ्किङको पनि सुरुवात भएको छ, त्यसलाई राम्रो मान्ने, नेपालको राष्ट्रियता सुदृढीकरणको कुरा गर्ने कि नगर्ने? अहिले चाहिँ सिमानाको सवालमा जुन बाँध बनाएर नेपाललाई चाहिँ डुबान गर्ने प्रक्रिया थियो, यसलाई हिजो अस्ति मात्रै चाहिँ अब खोल्ने र प्राकृतिक बहावलाई कन्टिन्यू गर्ने गरी सहमति भएको छ, त्यसले मुलुकको राष्ट्रियता
मैले चाहिँ 72 ठाउँमा मिचिएका नेपाली सिमानाको कुरा एउटा गरेँ। 1950 को सन्धि जुन तपाईँको पार्टी एकता भइसकेको अवस्थामा तत्कालीन नेकपा माओवादीले 40 बुँदे भित्र पारेको महत्त्वपूर्ण एउटा पहिलो दस्ता बुँदा थियो। 1950 को सन्धि पुनरावलोकन लगायत खारेज लगायतका सम्मका कुराहरू तपाईँले उठाउनु भएको त्यति बेलादेखि ती कुराका सन्दर्भमा चाहिँ मेरो ध्यान आकर्षण।
त्यो होइन कोशी
कोशीको उच्च माझमा के भयो, गण्डक सम्झौता के भयो, कोशीका ढोका कहिले खुल्छन् कहिले खुल्दैनन्, यी कुराहरू।
होइन यसो यो त्यो कोशीको ढोका पनि यसपालि धेरै खुले, तपाईँले थाहा पाउनु भएको छ। विगतको भन्दा कोशीको ढोका खुले, त्यति ठुलो बाढी आउँदा पनि त्यत्रो डुबानको हामीले प्रकोप बिहोर्नु परेन। 1950 को सन्धि इपिजे तपाईँलाई थाहा छ, दुई देशको बिचको प्रबुद्ध समूहले त्यो प्रतिवेदन तयार गरेको छ। त्यो प्रतिवेदन दुईटै देशले सहमतिको प्रतिवेदन हो, भारत सरकारले बुझेको छैन। कुटनीतिक ढङ्गले त्यसलाई बुझाउने प्रयत्न र त्यसलाई कार्यान्वयन पर्ने छ। यो अहिले मोदी सरकार जे छ त्यो बुझेर अगाडि बढ्ने भनेर आइसकेको छ। यी चिजहरूले नेपालको राष्ट्रियतालाई सुदृढ गरेको छ। जहाँसम्म सिमाना मिचिएको 72 ठाउँ भन्ने कुरा छ, म पनि सचेत छु। नेपाल सरकारले त्यो सिमाना मिचिएका चिजहरूको बारेमा, सिमाना नियमित गर्ने कुराको बारेमा ठोस ढङ्गले पहल कदम त्यसलाई पुरा गर्नुपर्छ। यी चिज बाँकी छन्। धेरै कुरा हिजो जुन ढङ्गले चाहिँ भारत र नेपालको सम्बन्धको बिचमा जुन दरार थियो, अप्ठ्यारो थियो, मिचा प्रवृत्ति थियो, त्यो मिचा प्रवृत्तिलाई चाहिँ अहिले सुदृढ बनाउनु, मिचा प्रवृत्ति हट्दै गएको छ। म एउटा कुरा भन्छु, हिजो अस्ति नेपाल सरकारका मन्त्रीहरू मन्त्री हुने बित्तिकै म भारतमा जान्थेँ। यसपालि नयाँ कुरा भयो, सुषमा स्वराज मर्नुभयो, यहाँ नेपालमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि उसको चाहिँ के अरे मोदीजीको निमन्त्रणा, प्रधानमन्त्रीको निमन्त्रण लिएर सुषमा स्वराज आउनुभएको हो कि होइन? यसै कारण नेपाली जनताको स्वाभिमानमा कति माथि उठ्छ, देशभक्तिमा कति अगाडि विकास भएको छ, राष्ट्रियता सुदृढीकरणमा कति राम्रो काम भएको छ। त्यसमा यी चिजलाई अहिले हेर्दैनन् कि
तर जनताले चाहिँ त्यो हेर्दो रहेनछ। जनताले हिजो सिमानाबाट विषादी मिसिएको तरकारी निर्बाध रूपमा नेपाल भित्रिँदाखेरि ए केपी ओली सरकारको राष्ट्रवाद देखियो। सिमानामा ट्रक एक हप्तासम्म रोकिएको ट्रक अन्तत लम्पसार परेर दूतावासको एउटा पत्रले गर्दा खोल्यो सरकारले, देखियो राष्ट्रवाद भनेर जनताले त्यो भान्सासँग जोडिएको कुरो हेऱ्यो कि।
होइन, यो त प्रचार हो, होइन यो प्रचार हो।
अब यो कतिको स्वाभाविक हो कि होइन तपाईँलाई?
तपाईँलाई बताइदिउँ, अहिले पनि परीक्षण भइरहेको छ, ट्रक रोकिराखेको छ। र एउटा के भनेदेखि क्याबिनेटबाट सैद्धान्तिक निर्णय गरेको कुरा पूर्वाधार तयार नगरिकन लागू हुँदैन। र नेपालको कर्मचारी तन्त्र मुख्य सचिवलाई म विशेष गरी मुख्य सचिवलाई भन्छु, नेपाल सरकारले दृढतापूर्वक विषादी मिसेको सामान ल्याउनु हुँदैन, त्यसो पूर्वाधार तयार अगाडि सैद्धान्तिक सहमति दियो। त्यसैको भोलिपल्ट जुन तल सर्कुलरबाट जुन खालको यो प्रधानमन्त्री सरकारलाई एउटा चाहिँ कमजोर बनाउने खेल खेलियो, अनि पत्र आउँदाखेरि पनि प्रधानमन्त्रीले जानकारी दिएन, यो खालको गुमराहको स्थिति एउटा चुनौतीपूर्ण स्थिति हो नेपालको उसमा। तर अहिले पनि थुप्रै ठाउँमा ल्याब बनेका छन्, परीक्षणको सुरुवात भएको छ, बाहिरबाट उत्पादन गरेको नि भित्रबाट उत्पादन गर्ने परीक्षण सुरुवात भएको छ। र यो विषादीको कुरा गर्दाखेरि म नि कृषिको विद्यार्थी भएको नाताले मेरो पनि ध्यान आकर्षण हुन्छ। ध्यान आकर्षण नेपालबाट उत्पादित पनि पकेट क्षेत्र चिनेर चाहिँ कति पर्सेन्ट चाहिँ कति पार्ट पर मिलियन चाहिँ नेगेटिभ अखाद्य पेस्टिसाइड र इन्सेक्टिसाइड छन् भने त्यो पनि क्रमशः फिल्ड स्वायत्त पकेट एरियाको सहित नेपालभित्र नै आएको छ, बाहिर पनि आएको छ। कतिपय ट्रक चाहिँ अहिले फिर्ता पनि भएका छन् भारतमा। त्यसमा कारणले गर्दाखेरि म सचेतनापूर्वक जे नेपाल सरकारले निर्णय गर्यो र जनताले जुन आवाज र आक्रोश व्यक्त गर्यो त्यसलाई म thanks भन्छु। र सरकारले कम्तीमा अहिले त्यो परीक्षणको गतिलाई तीव्रतापूर्वक अगाडि बढाइरहेको छ र त्यो अगाडि मात्रै होइन, पूर्वाधार निर्माण गर्ने क्रममा पनि बजेट छुट्याएर कामलाई क्रियाशीलता ढङ्गले अगाडि बढाउँछ।
अब सुशासनको प्रतिबद्धता, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेलाई सहन्न अथवा गर्न दिन्न, प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार अथवा सिंहदरबार छिर्दै गर्दाको पहिलो प्रतिबद्धता।
हो हो
सुशासनको अनुभूति मैले कहाँनिर गर्ने?
तपाईँले सुशासनको अनुभूति भन्दा अहिले तपाईँले कुशासन भनेर कहाँ के के पाउनुभएको छ मलाई भन्नुहोस् त।
व्हाइट बडीको भ्रष्टाचारको कुरा के हो?
वाइड बडीको भ्रष्टाचारको कुरा
ठेकदारहरूसँग जोडिएका कुराहरू के के हुन्?
होइन, ठेकदारसँग जोडिएको कुरा
कालो सूचीमा परेका ठेकदारलाई कारवाही गर्ने सन्दर्भ,
होइन। यो तपाईँले एउटा कुरा अहिले
सिन्डिकेटका सन्दर्भमा आएका पछिल्ला श्रृङ्खलाबद्ध आरोपहरू के के हुन्?
आरोप होइनन्। तपाईँलाई म के कुरा भन्छु भनेदेखि जुन नेपाल सरकारले केपी ओलीले यी जुन छ नेपालको सिङ्गो आर्थिक र पूर्वाधार विकासका समय संरचना आफ्नो हातमा लिएर एकल अर्थतन्त्र चलाउने जुन प्रयत्न गरेका थिए, त्यसको विरुद्धमा यो सरकार जुन खालको धावा बोले, ती मान्छे सिङ्गो रूपमा चाहे ठेकदार हुन्, चाहे व्यापारी हुन्, चाहे यता व्यवसाय, त्यो सरकारको विरुद्धमा आए। त्यसै प्रतिपक्षले अरूले पनि त्यसलाई समर्थन गरे। एकातिर केपी ओलीले
त्यति कमजोर, त्यति लुरे छ अहिलेको सरकार भन्ने लाग्छ तपाईँलाई?
सरकार सरकार लुरे होइन, होइन कारबाही होइन, यो संविधान संशोधनको प्रश्न।
कारवाही गर्न सक्दैन, त्यो हैसियत लाग्दैन? 2/3 छ, संविधान संशोधन गर्न सक्छ सरकारले।
तपाईँले एउटा सामान्य विषय आउँदा कति दिनसम्म पार्लियामेन्ट बन्द भएको छ तपाईँले देख्नुभएको छ नि। ती चिजलाई चाहिँ अहिले हामीले कसैले उठाउँदैनन्। कम्तीमा पार्लियामेन्ट बन्द भएर चाहिँ यो डेमोक्रेसी अवरोध सम्बन्धन कारणमा त
अनि संसदले रुलिङ गरेको छ, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर भनेर पटक पटक रुलिङ गरेको छ। कैलालीको कञ्चनपुरको घटना, थारू मधेसले गरेको आन्दोलनको घटनासँग जोडिएका त्यो एउटा प्रतिवेदन यस्तो आएको थियो ल भनेर सार्वजनिक गर्दा सरकारलाई किन टाउको दुख्यो?
होइन, त्यो कुनै ठाउँको दुःख होइन, त्यो सरकारले सार्वजनिक गर्छु पनि भनेको छ होइन, त्यो स्वीकार गर्छ।
संसदीय सर्वोच्चता स्वीकार गर्नु पर्यो नि त।
तपाईँलाई भनौँ अहिले के छ पार्लियामेन्टमा, त्यो कञ्चन जुन आयो कैलालीको जुन घटना छ, त्यो दुर्घटना छ, त्यो घटनाको बारेमा मान्यज्यू थुनामा हुनुहुन्छ, भर्खरै छोडिदिए भनेर सरकारलाई दबाब र घेरा दिएको पनि छ। त्यसबारेमा छलफल गर्ने कि नगर्ने, त्यहाँ मान्छे मरेका र पुलिस मरेका छन् भनेर भन्ने कि नभन्ने,
जे छ त्यो बाहिर आइदिए त, प्रतिवेदन बाहिर आयो सक्यो त, जनताले जस्टिफाई गर्छ नि त।
अनि त्यो त त्यो राजनीतिक विषय बनाएको हो, त्यो राजनीतिक विषयभन्दा माथि होइन। त्यस कारण अहिलेको सन्दर्भमा म त भन्छु सिन्डिकेटको कुरा गर्दा हिजो कुनै नयाँ व्यवसायले बस हाल्न खोज्यो भनेदेखि त्यसको विरुद्धमा चाहिँ पुरा तोडफोड हुन्थ्यो। अहिले यो सरकार बनेपछि नयाँ व्यवसायले बस हाल्दा कहीँ तोडफोड भएको सुन्नुभएको छ? छैन। अहिले प्रस्ताव ऐन पनि आएको छ सिन्डिकेटको विरुद्धमा। त्यसकारण सिन्डिकेट तोडिएको छैन, त्यहाँ सुशासन लागू भएको छैन। हिजो कसैले व्यवसाय गर्न नपाउने स्थिति अहिले व्यवसाय गर्न पाएका छन्। काहीँ पनि कुनै पनि यातायात समुदायले रोकेर चाहिँ तोडफोड भएर आज हडताल भयो भने तपाईँले सुन्नुभएको छैन। सिन्डिकेट सम्बन्धमा ठेकदारहरूलाई गलाई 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 हो एउटा स्थिति तयार गरेर अहिले नयाँ त्यो नियमावली पनि पास भएको छ र यी नेगेटिभ सूची अथवा उसलाई चाहिँ अगाडि एक वर्षलाई म्याद दिएर खारेज गर्ने निर्णय पनि गरेको छ। यो सुरुवात हामीले गरेका छौँ, अरूले गरेको होइन। किन यो के यो तपाईँ ठेकदारको कुरा, सिन्डिकेटको कुरा, यो आजको कुरा मात्रै भन्ने ठान्नुहुन्छ? यो त हिजोदेखिको एउटा लगातार रूपमा अगाडि आइरहेको स्थिति।
तर हिजोका दिनको राजनीतिक संस्कार अथवा राजनीतिक चरित्र, सरकारको पोजिसन फरक थियो नि त, समीकरण फरक थियो।
त्यस कारण अहिले हामी अहिले फरक थियो होइन, अहिले हामीले परिवर्तन गर्दैछौँ र ठिक ट्र्याकमा ल्याउँदैछौँ। तर सिङ्गो रूपमा
तपाईँ आफैलाई तपाईँको गृह जिल्ला खाडीचौरबाट तपाईँ चरीकोट जाने बाटो ठेकदारले ओगटेर राखेको कति वर्ष भयो?
4 वर्ष भयो।
4 वर्ष भयो। तपाईँ घर जाँदाखेरि बाटो देख्नु भएको छ हविगत?
म बाटो देखेको छु, सबै देखेको छु। त्यो चाहिँ अब अहिलेको होइन, अहिले नेपाल
त्यहाँनिर सरकार देखिन सक्छ नि त, सरकारले कारवाही गर्न सक्छ। कुनै एउटा ठेकदार भाग्यो भने अमुक अर्कोसँग ठेकदार ठेक्का रद्द गरेर अर्कोलाई दिन सक्ला।
तपाईँ दिन सक्नुहुन्छ, तर तपाईँले एउटा कुरा के भुल्नु हुँदैन भनेदेखि एउटा अहिलेको जुन रेटमा सम्झ काम भएको छ, अर्को नयाँ रेट इभ्यालुएसन गरेर त्यसपछि टेन्डर लगाउँदा त्यसबाट हुँदाखेरि अर्को 2 वर्ष जान्छ। यो हाम्रो प्रक्रियाभित्र तपाईँले दैवी प्रकोप जस्तो हुँदैन, किनभने फेरि यो त यो दाता पनि संलग्न भएको परियोजना हो। त्यो परियोजनालाई परिचालन गर्ने एउटा एउटा लङ प्रोसेस छ। लङ प्रोसेस भएको कारणले त्यसका समस्याहरू त्यतातिर छन्, एकातिर। अर्कोतिर जुन ठेकदारहरू छनौट गरिएका छन्, पहिले आफैमा टाट पल्टेका ठेकदारले ठेक्का पाउने, अदालत पनि त्यसको पक्षमा लाग्ने जस्ता घटनाहरूबाट त्यो बाटोको स्थिति भएको छ। त्यसको साथसाथै सडक विभाग पनि यसको दोषी छ। सडक विभाग के दोषी छ भनेदेखि कुन प्रक्रियाबाट जाने भन्दाखेरि एउटा आयोजना प्रमुखलाई के लाग्छ र 15 करोड रुपियाँ चाहिँ ठेकदारलाई जरिवाना गरेको छ, उसले हात छोड्थ्यो। त्यो जरिवाना गर्नुभन्दा अगाडि त विकल्प गरेर त्यो के अरे सडक विभागले आफ्ना डोजर छोडर लिएर गएर जाएर त्यहाँ काम गर्नुपर्ने ती चिजलाई देखेन। त्यहाँदेखि अहिले के भएको मैले देखाएको छु भने यो सरकारलाई जबरजस्त, किनभने सरकारमा बस्ने ब्युरोक्रेसी त अहिलेको ट्रेड युनियन जुन तपाईँले देख्नुभएको छ, यो सरकारलाई फेल गर्न, यो सरकारलाई कमजोर बनाउन, कम्युनिस्ट पार्टी आएका छन् यसलाई सक्न र चाहिँ जुन खालको बाहिरी भित्री षड्यन्त्र भएको छ त्यो बाहिरी भित्री षड्यन्त्रका वाहकहरू ठेकदार पनि भएका छन्, व्यवसायी पनि भएका छन्। तपाईँलाई चाहिँ यो बसहरू चाहिँ ओरिजिनबाट अन्त्यसम्म चाहिँ ट्र्याकिङ गर्नुपर्छ ट्रकहरूको सामान ल्याउँदाखेरि, त्यसमा नि हडताल गर्ने, प्यान मार्फत चाहिँ तलब लिनुपर्छ त्यसमा हडताल गर्ने, सामाजिक सुरक्षा भत्ताको कार्यक्रम त्यसलाई कार्यान्वयन नगर्ने, यस्ता खालका हडताल गर्ने, उद्योग व्यवसाय लाग्ने, अनि त्यसैको पछि लाग्ने एउटा एउटा चुनौतीपूर्ण स्थिति छ। यो चुनौतीपूर्ण स्थितिलाई कानुन र त्यसलाई सुशासन, उनीहरूलाई पनि सुशासन दिएर ठिक ठाउँमा ल्याउनुको लागि सरकारले मिहिनेतपूर्वक प्रयत्न गरेको छ। त्यसो भएको कारणले तपाईँले म के भन्दा रिजल्ट देखिन्छ होइन भने
होइन, म चाहिँ रिजल्ट मात्रै देखिन खोजिराखेको हो। मैले तपाईँलाई त्यो बाटोको कुरा गरेँ। यहीँ नजिकै तपाईँको माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री 50 चोटि ओहोरदोहोर गर्ने जोरपाटी सुन्दरी जल सडक अहिले पनि त्यहाँका जनताले हरेक दिन आन्दोलन गरिराखेका छन्, सडकमा खेत रोपिराखेका छन्।
होइन, मैले होइन मैले देखाएको छु, मैले
तपाईँको मोदी आउँदाखेरि एक रातमा कार्पेट ओछ्याए झैँ गरेर रात के अरे त्यहाँनिर तपाईँको सरकारले गएर पिच गर्न सक्छ। जनता हिँडिराखेको बाटोलाई गएर व्यवस्था गरिराखेको छ अनि भन्छ ठेकदारले काम गरेन।
होइन यो स्वाभाविक हो, बुझेँ, सरकार देखिनु पऱ्यो होइन, बुझेँ
सरकार देखिनु पर्यो नि बाबा। मैले तिरेको छु कर, मेरो करको सदुपयोग कहाँ भएको छ भने जनताले प्रश्न उठाउँदाखेरि प्रतिगमनको पछि लाग्यो, सरकारको विरुद्धमा जथाभावी गरेर हिँड्यो भन्न पाइन्छ?
होइन होइन प्रतिगमनको पछि त होइन, योजनाबद्ध ढङ्गले प्रतिगमनलाई निम्त्याउने। तपाईँलाई म भनौँ, नेपालका पत्रकार पत्र पत्रिका आदि इत्यादि कान्तिपुर कोसँग कोलाबोरेसन गर्दैछ, नागरिक कोसँग कोलाबोरेसन गर्दैछ र आउँछ नि पत्रिका बाहिरबाट। अहिले नयाँ पत्रिका पनि एउटा चाहिँ कर्पोरेट कोलाबोरेसन छ। यी सबै पत्रिकाहरू कम्युनिस्ट आन्दोलन र समाजवादी आन्दोलन सफल बनाउन लागेको न्युयोर्क टाइमले त्यही गर्छ, गर्दैन। त्यस कारण जुन ठुला हाउसहरू छन् जो कसरी चलेको छन्, यो सरकारलाई घेराबन्दी गर्ने र समाजवादी चिन्तन र कम्युनिस्ट पार्टीको नामै सुन्न नसक्ने चिन्तनबाट आएका छन्। कमी पनि सरकारको छ, तर जुन मिडिया र बिग हाउसहरूले मिसन बनाएर यो केपी ओली र कम्युनिस्ट पार्टीको सरकारलाई सक्नुपर्छ र अब नेपालमा कहिले पनि कम्युनिस्टहरू उठ्न नसकुन् भन्ने ढङ्गले त्यो एउटा चाहिँ जालो बनेर जुन प्रहार भइरहेको छ, त्यो प्रहारको सँगसँगै सोसियल मिडियाले नेगेटिभ ढङ्गले नेगेटिभ दिमाग क्रिएसन गर्ने काम जुन ढङ्गले भएको छ, ती चिजहरू नकारात्मक पाटो हुन्। तपाईँलाई म भन्छु, अहिले हिजो गणतन्त्रलाई आन्दोलन गर्ने मान्छेहरू अहिले रातारात चाहिँ प्रचण्ड र राजा को लोकप्रिय भनेर चाहिँ जुन जनमत गर्छ नि अहिले सामाजिक सञ्जालभित्रमा, यसो के हो? त्यो त मिसनको हो, योजनाबद्ध ढङ्गले ठालिन गर्नको लागि
ए बाबा, मिसन हो भने त जनताले किन समर्थन गरिराखेको छ?
जनताले समर्थन
हिजो त्यही जसका विरुद्धमा सङ्घर्ष गर्यो त्यही जनता आज किन त्यो शक्तिलाई ल्याएर राख बरु यो ठिक रहेछ भनेर किन जय जयकार गर्न बाध्य भइराखेको छ?
होइन, जनता होइन, म होइन त्यो म जनता भन्दिनँ, केही सोसियल मिडियामा पहुँच भएका मान्छेहरू, जो सोसियल मिडियामा पहुँच भएका मान्छेहरू बुझ्ने, निर्णायक मतदाता होइन, म पनि कम्युनिस्ट पार्टीको सदस्य हुँ, मैले तपाईँको अगाडि विरोध, म जस्ता मान्छेले यो विरोध गरेको छैन।
ऊ त सचेत नागरिक हो, निर्णायक मतदाता हो।
यो व्यवस्थाप्रति नै, यो आन्दोलनप्रति नै, यो क्रान्तिप्रति नै, यो संविधानप्रति नै नकारात्मक धारणा, जस्तो हिन्दू अतिवादीहरू हिजो हामी धर्मनिरपेक्षता घोषणा गऱ्यौँ, त्यसमा एउटा जनमत छ। यस्ता तत्त्वहरूको संयुक्त गठजोड हो। हिजो तपाईँलाई भनौँ के अरे एनजिओहरू, यो गुठीको सन्दर्भमा म भन्छु, युरोपियन युनियन त क्रिस्चियन मूलका मुलुक हो नि धर्मको हिसाबले। हिजो युरोपियन युनियनहरू गुठी विधेयकको विपक्षमा उभिए भाइ,
हिजो तपाईँको युरोपियन युनियनहरूले लगानी फन्डिङ गरेर तपाईँको सङ्घीयताको सन्दर्भमा जातीय सङ्घीयताको कुरा गर्दा धर्मनिरपेक्षताको लागि त्यत्रो अरबौँ अरब लगानी गर्यो भन्ने समाचार आउँदाखेरि चाहिँ युरोपियन युनियनको आरती उतार्यौँ हामीले।
हामीले आरती उतार होइन,
आजका दिनमा फेरि त्यही एउटा गुठी निश्चित समुदायलाई बोक्दाखेरि दुरुपयोग भन्ने हुन्छ।
कसैलाई बोक्नु हुँदैन, आरती होइन। त्यसैले अहिले नेपाल
त्यसो भने भनिदिनुहोस् न, धर्मनिरपेक्षता हामीले कुन झ्यालबाट छिराएका थियौँ?
झ्यालबाट होइन, म तपाईँलाई भन्छु एजेन्डा होइन।
62-63को आन्दोलनको एजेन्डा थियो,
2047 सालको संविधान बनाउँदाखेरि त्यतिबेला मदन भण्डारीको 27 बुँदे आलोचनामा धर्मनिरपेक्षता थियो, झ्याल होइन। यो तत्कालीन नेकपा मालेको र तत्कालीन नेकपा एमालेको आफ्नो एजेन्डा थियो। कसरी झ्यालबाट राखेर भन्ने हुन्छ, त्यो जनताबाट त संविधान बनाएको त
जनताबाट त अनुवादित गर्नु पर्ला नि त। पहिलो संविधान सभामा संविधान लेख्नका लागि जनताले पठाएको त्यो अभिमतमा 95% जनताले चाहिँ धर्मनिरपेक्षता नराख भनेर पठाएको पोको तपाईँहरूले नफुकालिकन बाबुराम भट्टराईको प्रतिक्रिया सार्वजनिक भएको होइन।
होइन। होइन, पोको फुकालेको फुकालेन उहाँहरूलाई के लाग्यो, त्यस कारण खुम्चेर पर होइन
जनताले जेसुकै सुझाव दिउन् तर धर्मनिरपेक्षताबाट हामी पछाडि हट्नेवाला छैनौँ, बाबुराम भट्टराईको सार्वजनिक प्रतिक्रिया आएको हो नि त्यति बेला।
होइन। अनि बाबुरामजीको के सार्वजनिक प्रतिक्रिया आयो? हामीले संविधान जनताबाट निर्वाचित जनप्रतिनिधिले बनाएको छैन, जनअनुमोदित हो। सुझाव पनि लिएका छौँ, सुझाव लिन म आफै पनि गएको छु सांसदको हैसियतले, संविधान सभाको सदस्यको हैसियतले, र ती सुझावहरूलाई हामीले खोलेका पनि छौँ, छलफल पनि गरेका छौँ। कुनै कोणबाट विषयहरू आउँदाखेरि ती सबै विषय संविधानको मातहत हुन सक्छ भने जुन चाहिँ अग्रगामी छन् त्यसलाई सम्बोधन गरिन्छ, जुन प्रतिगामी छन् त्यसलाई सम्बोधन
95%ले बोलेका कुरा चाहिँ प्रतिगामी हुने, 5%ले उठाएको एजेन्डा तपाईँले अग्रगामी हुन्छ त।
95 त्यो तपाईँले यो होइन, 7 दिनभित्र सचेत मासमा गएर सुझाव आएका कुराहरू 95% होइनन्। म जहाँ ठाउँमा सुझाव सङ्कलन गरेको थिएँ त्यहाँ चाहिँ हिन्दू राज्य हुनुपर्छ भनेर भनेका थिएनन् मान्छेहरूले। त्यही यी चिजहरूको प्रचारको विषय हुन्, प्रचारका विषय भएको कारणले त्यसलाई चाहिँ जान्छ। अहिले मैले तपाईँलाई भने युरोपियन युनियन र एनजिओको कुरा, त्यस कारण त अहिले सरकारले चाहिँ एनजिओले चाहिँ नेपालको लोकतन्त्र संविधानको विपरीत, किनभने युरोपियन युनियनले त संविधान घोषणा गर भने असन्तुष्टि जनायो, संविधान आउनु हुँदैन भन्यो। हिजो भारतले संविधान 7 दिन रोक्दै भनेर भन्यो, त्यसैको आवाज मिलायो र मुलुकलाई अस्थिरता गराउने चाहिँ विभिन्न जनजातिले माथि उठार्ने काम गर्यो। अहिले यी सब कुरा गर्दै मुलुकको राष्ट्रियताको सुदृढीकरणको लागि एनजिओका, अन्तर्राष्ट्रिय एनजिओका चाहिँ खाता रोक्ने, त्यसलाई नियमन गर्ने काम त गर्दैछ नि सरकारले, त्यो सुशासनको लागि।
डे वानमै सुरु भएको हो, पछि हटेको थियो, फेरि अहिले सुरु गर्यो।
पछि होइन, त्यो त प्रक्रिया त राइपनिङ पनि गर्नुपर्छ, किनभने कहिलेकाहीँ लिक पनि गरेर के छ प्रतिक्रिया भनेर पनि अगाडि पछाडि सर्न जानुपर्छ। यो डेमोक्रेसी एउटा हो, खालि पार्लियामेन्टमा भन्दाखेरि बाहिर पनि लिक गरेर नि जानुपर्छ।
अहिले पश्चिमाहरूले हेगका चर्चा लिएर आयो भनेर पश्चिमाहरूलाई दपेट्नको लागि अर्को एजेन्डा बनाएको हुनसक्छ नि त।
होइन, त्यस्तो होइन। तपाईँ के ठान्नु होइन, यदि हामीले अपराध गरेका छौँ भनेदेखि हेगमा पनि जानुपर्छ, त्यो अन्यथा होइन।
नेकपाका नेताहरूलाई हेगले लपेटिराखेको छ,
हामीले अपराध गरेका छौँ भने हेगको त्यो कार्यक्षेत्रभित्र पर्छ भने त्यसको एउटा पाटोको बारेमा म अहिले चर्चा गर्छु। म के मात्रै भन्छु भने यो सरकारले मुलुकको राष्ट्रियता र नेपाली जनताको स्वाभिमान र नेपाली जनतालाई अगाडि लिएर जानको लागि र एउटा नेपालको पहिचान बनाउनको लागि जुन खालको मिहिनेतपूर्वक गरिएको छ, बाह्य हस्तक्षेपलाई अस्वीकार गरेर जुन ढङ्गले आएको छ, तपाईँ कल्पना गर्नुहोस्। हिजो अमेरिकाको जुन हाम्रो परराष्ट्र मन्त्री अमेरिका जाँदाखेरि इन्डो पेसिफिक स्ट्राटेजीको बारेमा नेपाल चाहिँ त्यो अम्ब्रेलाभित्र आयो भने त्यहाँको चाहिँ विदेश मन्त्री गए, नेपाल सरकारले होइन भने खण्डन गर नि, त्यो हिम्मत कसले गर्छ यदि राष्ट्रियताको बारेमा चिन्ता नगर्ने?
प्रतिवेदन सार्वजनिक भएको हो नि। अमेरिकी राजदूतले जनतासँग संवाद गर्न खोज्दाखेरिको परिणामलाई चाहिँ के भन्ने?
समाजको त्यो गलत हो भनेर हामीले भन्यौँ। प्रधानमन्त्री पहिले बोल्नुभयो। आज दुनियाँमा विदेशी राजदूतहरूले के
युरोपियन युनियनहरूले गलत के अरे निर्वाचन परिणामसँग सम्बन्धित रिजल्ट निकाले, प्रतिवेदन निकाले, यो गलत हो भनेर प्रधानमन्त्रीले प्रतिक्रिया दिएको भोलिपल्ट बालुवाटारमा राजदूतहरूसँग बसेर मैले गलत बोली भनेर माफी मागेको समाचार पनि आयो।
त्यो माफी मागेन, समाचार कसरी दिए भन्ने कुरा यति यो नेपालका प्रधानमन्त्री केपी ओलीले मुलुकको राष्ट्रिय अखण्डता र सार्वभौमिकता राष्ट्रिय एकताको लागि तलमाथि हुने कुरामा काहीँ पनि नेगोसिएसन गरेन, त्यो आँटसहित हिम्मत गर्ने मान्छे केपी ओली हो, त्यसमा ढुक्क भन्नुहोस्, त्यसमा राष्ट्रियताको सम्बन्ध। र केपी ओलीले जुन खालको सुशासन र भ्रष्टाचारमुक्त सुशासन बनाउन जुन खालको प्रयत्न गरेको छ, त्यो प्रयत्न केपी ओलीले मात्रै गरेको। बालुवाटार जग्गा प्रकरणमा त्यो जग्गालाई राष्ट्रिय अधिकरण गर्ने र कारवाही गर्ने प्रक्रियाभित्र आज भ्रष्टाचारीहरू चाहिँ आत्महत्या गरेर आफूलाई समर्पण गरेको स्थिति त्यो तहको स्थिति लाग्छ। तर एकैचोटि ती सबै चिज जादुको छडी जस्तो गरी चाहिँ हामीले गर्न सक्दैनौँ। तर निरन्तर रूपमा सकारात्मक दिशातिर गएको छ, अर्थतन्त्र सकारात्मक दिशा, विकासको गतिमा सकारात्मक, भ्रष्टाचार नियन्त्रण गर्ने विषय छ र विश्व अन्तर्राष्ट्रिय ढङ्गले लगानी मैत्री वातावरण आज विश्वको कुन ठाउँबाट माथि आएको छ तपाईँले हेर्नुभएको छ नि, लगानी एसुरेन्स गर्ने त्यो कानुन बनाएर चाहिँ अगाडि
देखिएला, अब अर्को आगामी एक वर्षभित्र सबै परिणाम देखिएला अनि संवाद गरौँला।
हो। यस,
हुन्छ, समय सकिएको छ।
धन्यवाद कृष्णजी।
आनन्द प्रसाद पोखरेल, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व मन्त्री। समग्रतामा केपी ओली नेतृत्वको वर्तमान सरकार गठन भएपछिका जनताबाट उठिराखेका आक्रोश, असन्तुष्टि, आशंका अनि समग्रतामा नेकपा नेतृत्वको यो सरकारले काम गरेको छ कि छैन, यदि गरिराखेको छ भने रिजल्टहरू कहिले देखिन्छन् र कुन कुन क्षेत्रमा सुधारात्मक रचनात्मक काम भइराखेका छन्, तैपनि जनता चाहिँ किन निराश? यिनै प्रश्न, यिनै जिज्ञासामा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादको लागि आनन्द प्रसाद पोखरेललाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।